मान्य श्री विरोध खतिवडा।
मान्य सभामुखज्यू, काठमाडौँमा ममचा छोइलाको अभाव छैन मान्य सभामुखज्यू, तर गत चैत्रदेखि वीरगञ्ज भन्सारबाट 10,000 राँगा भैँसी आउँथ्यो मान्य सभामुखज्यू, तर चैतबाट एउटा पनि आएको छैन र 856 रुपियाँ राजस्व पनि आउँथ्यो प्रति गोटा, त्यो पनि जम्मा भएको छैन, एउटा पनि प्रवेश भएको छैन। र पशु क्वारेन्टाइनले कमसेकम भैँसी राँगाको सिँगान पुछेर पठाउँथ्यो, त्यो पनि गरेको छैन। तर काठमाडौँमा राँगो भैँसीको अभाव छैन। यसको मतलब त्यो चोरी बाटोबाट आएको छ। पशुको स्वास्थ्य जाँच गरिएको छैन। एउटा पनि प्रत्येक महिना चैतभन्दा अगाडि 10,000 पस्थ्यो, एउटा पनि पसेको छैन, अभाव पनि छैन। यस्तो लापरवाही के हो? सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। नमस्कार।
मान्य श्री विमला विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, ज्योतिष विद्या विज्ञानमा आधारित विषय हो। यो अरू विषय जस्तै स्कुलदेखि विश्वविद्यालयसम्म, पिएचडीसम्म पनि पढाइ हुन्छ। अरू विषय पढेकाले आफ्नो विषयको लाइसेन्स लिएर मात्र आफ्नो पेसा व्यवसाय गर्न पाउँछन्, तर ज्योतिषले हालसम्म कुनै लाइसेन्स वा अधिकार पत्र बेगर आफ्नो पेसा गरिरहेका छन्। अहिले यो पेसा गर्नेहरू महिनामा 2-3 लाख कमाउने पनि छन्, तर उनीहरूको निगरानी कुनै निकाय वा संस्थाले गर्ने गरेको छैन। त्यसकारण थुप्रै विकृति आइरहेको छ। नियमनकारी निकाय नहुँदा व्यतिथि बढेको हुनाले निश्चित योग्यता पुगेका ज्योतिषहरूलाई लाइसेन्सको व्यवस्था गर्न सके राज्यले करोडौँ राजस्व उठाउन सक्छ भने अर्कोतिर पेसा व्यवसाय पनि व्यवस्थित हुन सक्छ। यो काम यथाशीघ्र व्यवस्थित गर्न म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद।